Hello everyone, welcome back to my channel, our channel है। हाम्रो एक्सप्लोर एन्ड क्याम्पको तर्फबाट चाहिँ सबैजनालाई नमस्ते। अनि आज पनि हामी नयाँ ठाउँ क्याम्पिङ जान लागिरहेका छौँ। अनि आज हामी जान लागेको ठाउँको नाम चाहिँ भुन्डोल हो। यहाँबाट चाहिँ धेरै छैन, 20देखि 30 किलोमिटर टाढा होला। जे होस् काठमाडौँबाट नजिकै राम्रो ठाउँ भुन्डोल जाँदैछौँ हामी। हामी चाहिँ चारजना जाँदैछौँ गाइस। हामीसँग एकजना कपिल साथी हुनुहुन्छ, अनि त्यसपछि मिज्जू त भइहाल्नु भयो सधैँ होइन। अनि त्यसपछि हामीसँग हुनुहुन्छ पवन भाइ अनि म। हामी चाहिँ चारजना जान लागिरहेको छौँ। अनि हाम्रो चाहिँ सामान प्याकिङ चाहिँ हुँदैछ भनौँ, जे होस्। यहाँ चाहिँ एउटा मात्र ब्याग छ होइन। यहाँ यो ब्यागमा चाहिँ स्लिपिङ ब्याग हामीलाई चाहिन्छ चारवटा, म्याट चारवटा चाहिन्छ। अनि टेन्ट चाहिँ हामीले दुईवटा लान लगाएको, टु पर्सन टु पर्सन दुईवटा लान लगाएको, दुईवटा भएपछि इनफ हुन्छ। अनि हामीसँग मेन भनेको जेनी पनि जान्छ है, हाम्रो डग जेनी पनि जान्छ। त्यही हो गाइज। अब सामानहरू चाहिँ रेडी बनाउनु पर्छ, त्यही हो। अब मैले चाहिँ जस्ट तपाईँहरूलाई इन्फर्मेसन दिनको लागि हामी चाहिँ कहाँ जाँदैछौँ भनेर। एउटा ब्याग चाहिँ यहीँ छ, अनि अर्को ब्याग चाहिँ मिजुको घरमा छ। हामीसँग कतिवटा ब्याग हुन्छ अब त्यो मलाई पनि थाहा छैन है। मसँग चाहिँ एउटा भएको यहाँ एउटा ब्याग छ, अनि त्यसपछि मिजुले चाहिँ अरू सामानहरू हालेर कतिवटा ब्यागमा अट्छ, एउटामा अट्यो भने एउटा नै ल्याउनुहुन्छ। अनि टक्क मिलाएर पहिला सुरु मेरो घर आउनुहुन्छ। मेरो घर आइसकेपछि चाहिँ हामी चाहिँ यहाँबाट लाग्छौँ है त। ल बाटोमा भेट्नुपर्छ है त गाइस।
ल हामी यहाँ चाहिँ भेला भइसक्यौँ सबैजना। अब यहाँबाट चाहिँ हामी तरकारी किन्न जानेछौँ। सामानहरू अलिकति चाहिन्छ हामीलाई, त्यही भएर हामी चाहिँ त्यहाँबाट चाहिँ सामान किनेर लगेर टक्क लाएर अनि यहाँबाट चाहिँ हामी लाग्छौँ है त। हाम्रो बल्खुको तरकारी बजार है यो चाहिँ। यहाँ पुरै
त्यो थोरै दिन्छ कि
यहाँ त अनि 1 किलोभन्दा कम पाउँदैन रे नि त, के गर्ने हो?
के गर्ने अनि?
हँ?
खै के गर्ने हो, सरलाई सोध्नुपर्छ यता।
त्यही भने हामीलाई यसो 1 किलोभन्दा कम चाहिएको हो, धेरै चाहियो नि होइन।
चाहिएको यहाँ अब 1 किलोभन्दा कम दिन मिल्दैन अरे।
यहीँबाट सबै कुरा लैजाउँ, नजिकबाट हालेपछि झ्यापझुप हालेपछि हाले हाले हुन्छ भनेर हो। हामीसँग जेनी पनि छ। हामी चाहिँ यहाँ माछा किन्न आएका छौँ। माछा बेच्ने दाईको चाहिँ के भएको रे दाई टाउको?
माछाको गाडीले पानी टङ्करमा ठोक्दाखेरि अवस्था।
मिजुले यहाँ माछा मार्न लागिरहनु भएको छ। ल ठुलो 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 माछा मार्नु पर्यो, झ्याप्प लाएर।
1.5 किलोको माछा भाग्यो, भाग्यो, भाग्यो। 1.5 किलोको माछा।
यही हालमा ठुलो छ यो के?
ल माछा मरिसकेको छ। माछा चाहिँ जालमा आइसकेको छ। कति केजी भयो?
1 किलो 290 ग्राम।
ल हाम्रो माछा चाहिँ रेडी भइसक्यो। धन्यवाद है दाइ, धन्यवाद। ल हामी चाहिँ अब यहाँ बल्खुबाट हिँड्यौँ।
माछा खाउँ, ताजा बनाऊ, स्वस्थ बनाऊ। 3 किलो ठाउँमा 2 किलो खाउँ, तर स्वदेशी जिउँदो ताजा माछा छानेर मात्र खाउँ।
एक्सप्लोर एन्ड क्याम्पको टिम चाहिँ अहिले यहाँ फर्पिङमा आइसकेको छ होइन। अब फर्पिङबाट चाहिँ राइट लिएर हल्का उकालो चढिसकेपछि एउटा स्कुल आउँछ, त्यो स्कुलबाट फेरि उकालो चढेर चाहिँ हामी अब भुन्डोलतर्फ लाग्छौँ। अब यात्रामा अहिलेसम्म त सजिलै भइरहेको छ। अब पिच बाटो थियो, अब माथि चाहिँ अलिअलि अफरोडिङ हुनसक्छ।
उताबाट आउँदाखेरि चाहिँ त्यहाँ चेकपोस्ट छ ठ्याक्कै, अनि लेफ्ट लाग्यो भने चाहिँ हामी दक्षिणकाली पुग्छौँ। अब लेफ्ट नलागिकन हामी चाहिँ यो बाटो चाहिँ राइट लागेर माथितिर जानुपर्छ।
त्यही हो, अब हामी चाहिँ जान्छौँ यहाँबाट।
ल हेर्दै गर्नु होला है एक्सप्लोर एन्ड क्याम्पलाई। ल अहिले चाहिँ हामी फर्पिङबाट थोरै माथि टल्कु ठुटे चौर भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ अब माथितिर लाग्नुपर्ने रहेछ। अनि माथि चाहिँ पानीको अभाव हुने कारणले चाहिँ यहाँको आमाले चाहिँ यहीँबाट पानी लिएर जानुहोस् भनेर हामीलाई भन्नुभयो र हामीले चाहिँ पानी यहीँ भरेर अब माथि छ कि छैन थाहा छैन, त्यही भएर अब माथि चाहिँ नहुन पनि सक्छ भनेर पानी चाहिँ हामीले यहीँ भरेर लिएर जाँदैछौँ। बाँकी अब माथि नै गइसकेपछि थाहा हुन्छ पानी छ कि छैन भनेर। अब लाग्छौँ हामी माथि। ल सबैजना एक्सप्लोर एन्ड क्याम्पको फ्यामिलीलाई चाहिँ एक्सप्लोर एन्ड क्याम्पको टिमबाट चाहिँ वार्म welcome है। फेरि पनि योभन्दा अघिल्लोचोटि चाहिँ हामी सिन्धुपाल्चोकको चाहिँ सुकुटे बिच भन्ने ठाउँमा गएको थियौँ। हामी तिनजना थियौँ त्यतिखेर, रमाइलो भयो त्यहाँ पनि। अब भोलिपल्ट बिहानै उठेर हिँड्यौँ हामी, अझै बस्ने विचार थियो, अब त्यहाँ अलि समस्या भएर चाहिँ हामी निस्क्यौँ। अनि अहिले चाहिँ काठमाडौँबाट नजिकै पर्ने यो भुन्डोल भन्ने ठाउँमा चाहिँ आज हामी एक्सप्लोर एन्ड क्याम्पको टिमले चाहिँ एक्सप्लोर गर्नलाई आइसकेका छौँ होइन। बाटोहरू चाहिँ हामीले ठाउँ ठाउँमा त्यो घुम्ती पर्ने ठाउँहरूमा कहाँनिरबाट चाहिँ उकालो लाग्ने, कहाँबाट चाहिँ राइट लिने भनेर चाहिँ होइन, लेफ्ट अब कता कता चाहिँ जाने हो, लोकेसन थाहा नहुन सक्छ धेरै मान्छेहरूलाई भनेर चाहिँ हामीले ठाउँ ठाउँ चोक चोकमा चाहिँ हामीले यताबाट यता जाने हो, यता जाने हो भनेर चाहिँ हामीले लोकेसनहरू राम्रोसँग ट्र्याक गरेर भिडियो बनाएको छौँ। अब चाहिँ हामी भुन्डोलको करिब करिब नजिक आइसकेका छौँ। अब बाइक चाहिँ अलिकति माथि लगेर राख्छौँ यो बाइक स्कुटरहरू, अनि सामान बोकेर हामी भुन्डोलतर्फ लाग्छौँ।
कतिवटा मोटर बिहान त्यहाँतिर राख्ने ठाउँ छ,
यतापट्टि राखेर अनि यतातिर जाने।
त्यहाँ हेर्नुहोस् न सोलिङ गरेको बाटो छ,
बाइक जान्छ
जानु जानु यो ठाउँ पहिरो गएर
नत्र वहीँ पुग्थ्यो।
ओहो बुन्नल चौकमै पुग्थ्यो। बनाउनु त हामीले बनायो, अब देउजोले गरेको पहिरो गयो, हामीले सकेन।
बाइक हामी स्कुटर यतै राखिदियो हुन्न लक गरेर।
जहाँसुकै राख्नु, राख्ने ठाउँ जति पाइन्छ राख्ने ठाउँ त्यहाँ बिछाउनु पऱ्यो नि यस्तै।
ल
होइन उचाल्नु पर्दैन ब्याग पर्दैन म
आम्मा बा त साह्रै मेहनती हुनुभएको रहेछ।
पर्दैन पर्दैन।
ल है
एकछिन बस्छु है म, तपाईँ राम्रो मान्छे भेट्यो मैले।
हुन्छ हुन्छ ल। ल भुन्डोलतिर लाग्यो। ल हामीले बाइक चाहिँ ट्याक्क पार्किङ गरेर त्यहीँ साइडमै पार्किङ गरेर सिधै हिँड्ने बाटो रहेछ। अहिले हामी करिब करिब भुन्डोलको नजिक छौँ।
पैदल यात्रामा हामी
हामीले चाहिँ टेन्टहरू सबै लगाएर भ्याइसक्यौँ। अब हामी चाहिँ एकछिन आराम गर्ने कि दाउरा खोज्ने? टाइम त धेरै है।
दाउरा खोजेर आराम गर्ने, दाउरा खोजेर आराम गर्ने।
ल दाउरा खोजेर हामी आराम गर्छौँ। ल अब चाहिँ हामी दाउरा खोज्नतर्फ लाग्यौँ। ल
यहाँ जङ्गलै जङ्गल छ, प्रशस्त मात्रामा दाउरा पाइन्छ जस्तो लाग्छ। दाउराको त खानी नै भइहाल्यो नि, जङ्गलै छ अनि वरिपरि नै पुरै
जङ्गलै छ अब, तर हामीले धेरै दुःख चाहिँ गर्नु पर्दैन होइन दाउराको लागि चाहिँ।
दाउराको लागि अरू ठाउँमा जस्तो दुःख गर्नु पर्दैन।
यहीँ रहेछ यत्रो यी
यो काँचो दाउरा हो, यो बल्दैन।
बल्दैन। उता जाउँ न मिजु, उता।
यता माथि जाउँ न, यहाँ ढलेको रुख छ।
ल ल जाउँ जाउँ।
खोज्दै नगर्नु भन्ने जङ्गलमा होइन भाइ। त्यो
ए यहाँ पवन भाइहरू पनि आऊ, यहाँ हेर त ल।
ल कपिल, हाम्रो कपिल साथी चाहिँ पुरै दाउरा टुक्राउँदै हुनुहुन्छ यहाँ। यति दाउरा टुक्राउँदै छन् हाम्रो कपिल साथीले।
सन्तलै छैन त यो।
ल ठिक छ।
अनि यसको काँची
ओ यसको होइन त्यो यो छोटो तार छ होइन, पुग्छ होला यहाँ माथिबाट त?
यसो गरौँ न त्यसलाई, त्यही पुग्दैन नि,
पुग्दैन, त्यो त झन् हाइटमा पो रहेछ नि त यो त।
यो तारले त उयो अडिन्छ होला।
त्यता राख्नुहुन्थ्यो, आगो बलिन्छ नि त, त्यही भएर यता पछाडि यहाँबाट निकाल्दा कतिको हुन्छ, यता ल्याउनु त, यताबाट
एउटा यता त एउटा लाइट यता त चाहिन्छ।
त्यहाँबाट त त्यहाँबाट हुँदैन।
यहाँ त आउँछ नि त, यहाँ त आउँछ नि त तारी।
ल हाम्रो चाहिँ यहाँ आगो बाल्नको लागि टक्क यहाँ ढुङ्गा राखेर साइड साइडमा।
बाहुबली आयो अब।
आम्मा ढुङ्गा त यत्तिकै भाँचिदिनु भएको त मिजु, किन हो यस्तो रिस?
एकछिन एकछिन एकछिन। ल अहिले चाहिँ हामी यता चिया कपिल सरले चाहिँ टक्क लाएर लाली गुराँसको चिया बनाउँदै हुनुहुन्छ।
लाली गुराँसको चिया
अनि मैले चाहिँ यहाँनिर चाहिँ ढुङ्गाहरू यहाँ सङ्कलन गर्दै थिएँ। अनि यसलाई टक्क गोलो बनाएर आगो चाहिँ यहाँबाट बाहिर नफर्कियोस् भनेर, उतातिर नजाओस्, आगो लागि नहोस्, यो यत्रो जङ्गल छ भनेर चाहिँ यो गोलो घेरा लगाएको। अनि यहाँ चाहिँ तिनवटा चुलो बनाएको हामीले, एउटा दुईवटा होइन, अनि यो सुद्धा तिनवटा, यहाँ यहाँ यहाँ। अब तिनवटा भाँडा एकैचोटि पाक्छ यहाँ, तिनतिर एकैचोटि पकाउँदाखेरि चाहिँ छिटो पनि हुन्छ भनेर चाहिँ हामीले यसरी चुलो बनाएको। अब सजिलो हुन्छ यहाँ यस्तो गरिसकेपछि। ल अब आगो बाल्नको लागि तयारी हुँदैछ, चिया पाक्दैछ।
है, चिनी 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 चिनी
लाली गुराँसको चिया असाध्यै मनपर्छ जस्तो छ, आएदेखि लाली गुराँस कि लाली गुराँस दिइरहनु भएको।
फेभरेट हो नि त।
यसको चिया पनि मिठो हुन्छ,
स्न्याप पनि कतिवटा गइसक्यो लाली गुराँसको त।
गुड फर हेल्थ है यो लाली गुराँसको चिया चाहिँ। सुगर प्रेसर हुने मान्छेहरूले चाहिँ है, यो मजाक होइन, यो राम्रो चिज हो, हब हो
ल हाम्रो चिया चाहिँ पाकिसक्यो, लाली गुराँस टी होइन त मिजु?
लाली गुराँस टी,
कस्तो छ टेस्ट?
एकदम मिठो छ।
मिठो छ है। ल भाँडोमा हाल्नुहोस्, टक्क लाएर अब चिया खाइन्छ। तातो चिसो हुँदो रहेछ क्या माथि चाहिँ बेलुकाखेरि चाहिँ, यता यहाँ चाहिँ चिसो हुँदो रहेछ। हाम्रो जेनी चाहिँ पुरै आम्मामामा, उसलाई त प्ले ग्राउन्ड भइरहेको नि उसको लागि त यो।
ल हाम्रो दाउराको व्यवस्था पनि भइहाल्यो। अब माछा म्यारिनेट गरेर अहिले राखिदिउँ भने खान लायकको हुन्छ। टक्क मासुभित्र मजाले छिर्छ रसहरू, धेरै नहालौँ है, डढ्छ क्या फेरि।
ल हाम्रो पवन भाइले चाहिँ टक्क मोल्दै हुनुहुन्छ मसलाहरूसँग माछा। प्याज पनि काटियो,
अझै काटिदिउँ क्या।
जे होस् आनन्द आइरहेछ। त्यहाँ पुरै हाम्रो पवन भाइ यहाँ आगो बाल्दै, मिजु आगो बलिरहेछ।
हाम्रो यता छ हाम्रो हिँडी
खै म बाल्छु अनि म पनि आउनु त हजुर त्यसो भए।
पवन भाइले चाहिँ यहाँ खानाको तयारीमा होइन पवन भाइ?
यता बोल्यो।
हजुर दाइ,
कति टक चामल हाल्ने हो त नि?
दाइसँग सोध्छु। अब यसमा हल्का तेल हाल्ने, अनि यसमा माछा फ्राई ट्याक्क। माछा यो के अरे हड्डी नभएको माछा हो क्या। ल हाम्रो यहाँ माछा फ्राई चाहिँ रेडी भयो। यो फलामको कराईमा पकाउन चाहिँ एकदम सजिलो हुन्छ क्या। अब फेरि यताबाट माछा हालिदिने ट्याक्क टक्क, खानासँग खान मजा आउँछ माछा।
माछा कस्तो छ त हौ?
माछा एकदम मिठो है, एकदम मजा आइरह।
ल यहाँ भर्खर
माछा
फ्राई माछा एकदम
माछा
स्पेसल आयो। यो ट्राउट माछा चाहिँ हामीले टक्क बल्खुबाट ल्याएको माछा यो। ट्राउट चाहिँ नभनौँ होइन, कत्ले जस्तो लाग्छ। यो यस्तो भएको छ मस्त फ्राइड। यसलाई अब हामी करी बनाएर, फिस करी बनाएर खानासँग खान्छौँ।
हाम्रो चाहिँ अब ल छ्याप्प भात रेडी भयो है। एकछिन यसलाई यसरी राखिदेऊ।
ए अन्डा र खाना जेनीको लागि चट्ट। अब भुट्ला हाम्रो जेनीलाई
जेनीको लागि चाहिँ अन्डा र खाना यहाँ रेडी हुँदैछ, भुटिदिँदैछौँ हामीले। अर्को नुन नि हाल्नुपर्छ कि मिजु?
पर्दैन, नुन धेरै खानु हुँदैन।
पर्दैन है।
नुन धेरै खुवायो भने कपाल झर्छ कि कुकुरहरू,
यो त मै खाउँ खाउँ जस्तो भयो त।
धेरै चाहे नि हुन्छ।
होइन, अब टक्क माछाको ग्रेभी बनाउने होइन, माछाको ग्रेभी बनाएपछि टक्क लाएर खाना खानुपर्छ हामी तिन भाइ।
जेनीले
के छ विचार?
एकदम एकदम एक्साइटेड यो।
रमाइलो भइरहेछ नि कपिल?
एकदम
ल यो चाहिँ जेनीको लागि खाना रेडी भयो। यो भोकाइसक्यो बिचरा, आज धेरै हिँडेको छ। ल अन्डा र खाना यति भएपछि यसलाई पुग्छ।
त्यहाँ खाना
खाँदैछ है। अरू कुकुरहरू कस्तो हुन्छ खाने बेला छुन नि हुँदैन गर्छ, हाम्रो जेनी चाहिँ ज्ञानी छ, मैले चलाउँदा चाहिँ केही गर्दैन, अरूलाई चाहिँ अलि झम्टिन खोज्छ।
मलाई नि केही गर्दैन होला हौ मिचु। चलाऊ, केही गर्छ त मलाई?
मिठो मानेर खाइरहेछ, गर्दैन,
ए केही नि गर्दैन नि, ए तपाईँलाई मात्र हो र।
मिठो मानेर खाइरहेछ, खुसी लाग्छ जे होस्।
जेनीको अन्डा भात।
ल यो रेडी गरौँ,
ल अब हाम्रो एउटा भाँडोबाट अर्को भाँडामा खाना सिफ्ट हुँदैछ ट्याक्क लाएर।
खाना सप्लाई गर्दै हामी।
अनि फेरि यसमा चाहिँ यो ठुलो भाँडोमा चाहिँ हामी अब चाहिँ माछाको फिस करी, माछामा झोल हालेर दामी पाराले ग्रेभी टाइपको
माछा करी, फिस करी म बनाउँछु।
तर यो त
टक्क बनाएर हामी चाहिँ खाना खान्छौँ। मिज्जु हो क्या मेन कुक त यहाँको, सेफ।
सेफ, डराउनु पर्दैन, मस्त अब झुक्किन्छ। ल हाम्रो ग्रेभीको लागि अब टमाटरको इन्ट्री भयो यहाँ, टक्क मिठो बास्ना आइसक्यो, डार्क ब्राउन भयो यो। पानी पनि छड्क्यो। अब यसमा चाहिँ हामी माछा हालेर यसलाई ढाकिदिनुपर्छ एकैछिन। मजाले पाक्छ अनि उ त्यहाँ छ त्यो ढाक्ने कुरा ल्याउ त, उ त्यहाँ साइडमा। ल अब यसलाई छड्काउने हो। ल हाम्रो अब सबै खानेकुराहरू रेडी भयो। अब चाहिँ म खाना पस्किन्छु, केटाहरूलाई भोक पनि लाग्यो।
म हात धोएर आउँछु है।
ल
यसैले हालौँ है खाना, कति कति खाइन्छ।
ल्याउनु ल्याउनु, चिसो भएको चेक गरेर त भएन भएन।
तातै छ, अलि साह्रो साह्रो भएछ। हर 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 बास्ना। एउटा पानी यहाँ राखौँ त।
ल ल खाउँ है,
ल हाम्रो यो खाना अनि यहाँ माछा,
ल खाउँ है खाउँ,
ट्याक्क लाएर।
मलाई चाहिँ माछाको पुच्छरी है भयोभरको मिठो मिठो माछा सब खाइसक्यौँ। यो चाहिँ बट्टाइको मासु,
ल है त, ल ल है, ल
ल चेस चेस, ल यस्तो हो,
कोयल।
सबैजना ल।
ल ल ल चेस, ए ल
ए
कस्तो भयो है त? ल कस्तो भएको छ
दामी भयो।
दम छ।
भवाल भए त। किन हो मिचो यस्तो मिठो पकाउने?
हातै मिठो छ दाइको,
खाइदेऊ नि त हात।
नमिलेर दाइ।
यो?
हाम्रो सेप चाहियो भने चाहिँ, सेप चाहियो भने तपाईँहरूलाई यताउता हिँड्न पऱ्यो भने सेप सम्झिँदा हुन्छ। हाम्रो सेप पनि अध्यक्ष पनि।
ठिक्क भए पिरो तर है, सही भए।
तातै छ।
बटाइको सुपले गर्मी बनाउँछन् भन्छ, अब चिसो छ यहाँ।
माछा चिसो हो कि गर्मी हो? ल भर्खरै खानासाना खाइयो है, एकदम मिठो भयो खाना। हाइटमा यस्तो मिठो खाना, झोल हालेको माछा टक्क फिस करी अनि बट्टाइको पनि मासु एकदम मिठो भयो।
अब चाहिँ
अनि अहिले चाहिँ प्याकिङ, अब खाएर जथाभावी फाल्ने कुरो भएन, अब यसलाई व्यवस्थित तरिकाले प्याकिङ गरेर अनि भोलि बिहानलाई चामल हो त्यो।
प्याकिङ, सामानहरू प्याकिङ टक्क। यति चामल बाँकी छ। यो चिनी हो कि चामल हो?
अब सुत्नुपर्छ किनकि अब बिरामी हुन पनि सक्छ नि त होइन, टाइममा सुतेन भने। चिसो छ, अब एकछिन आगो सागो तापेर रमाइलो गरेर अनि चट्ट लाएर हामी सुत्छौँ। अलिकति माछा पनि रहेछ, करी माछा त के बाँकी राख्थ्यो केटाहरूले,
करी करी ओन्ली झोल, ओन्ली झोल is here.
अन्ली झोल यसलाई यता राखौँ होइन, Only झोल is here होइन।
ए आज हामीले नयाँ लिएको होइन त यो।
यो ब्युटेन आज अर्को सकेपछि बल्ल यो निकाल्ने हो क्या। यो आगो पनि तापियो, रमाइलो भयो होइन। अब बुन्डोल पहिलोचोटि आएको, लाइफमै पहिलोचोटि, एकदम रमाइलो लाग्यो मलाई, राम्रो पनि लाग्यो होइन यो ठाउँ। तर यो ठाउँमा आउँदाखेरि चाहिँ एक्लै दुक्लै आएर क्याम्पिङ गर्नलाई चाहिँ अलिक गाह्रै छ। यहाँ अलि जङ्गल छ होइन छेउछाउमा, अलि होसियार हुनुपर्छ जतिजना आए पनि। सकेसम्म ग्रुपमा आउनु राम्रो हुन्छ सबैलाई। अहिले चाहिँ सुत्नको लागि तयारी, यो म्याट तल ओछ्याएर त्यसको माथि चाहिँ स्लिपिङ ब्याग, स्लिपिङ ब्यागको माथि मान्छे।
मसित कुकुर त हामीसँग छ त है।
हामीले चाहिँ अब खानासाना खाएर भ्यायौँ होइन। जेनी आऊ,
जेनी आऊ
अब सुत्नुपर्छ।
जेनी।
अनि अब चाहिँ सुत्ने तर्फतिर लाग्नुपर्छ, सुत्नुपर्छ अब चाहिँ।
ए तातो भएको त यो त।
अब कति बजे?
अहिले हाम्रो ठ्याक्कै 11 बज्यो,
11 बज्यो कि?
ल 11
11 बज्यो।
ठ्याक्कै 11 बजे हामी सुत्छौँ।
बज्नलाई 2 मिनट बाँकी छ। अब चाहिँ हामी सुत्छौँ, भोलि पनि टाइममा उठ्नुपर्छ।
रमाइलो भयो सबैजनासँग है।
केही छैन।
अनि अब चाहिँ अब सबै सामानहरू मिलाएर हामी चाहिँ अब टेन्टभित्र छिरेर तातो भएर सुत्न लागेको। त्यही हो, अब ठ्याक्कै भोलि बिहान भेट्नुपर्छ होइन त।
ल अहिलेलाई यति।
अहिलेलाई यति नै।
ल गुड नाइट है सबजनालाई।
गुड नाइट सबैजनालाई।
ल गुड नाइट है त। ल
ल ल गुड नाइट। ल हामी पनि सुत्छौँ।
गुड नाइट।
ल गाइस गुड नाइट दाइहरू, गुड नाइट।
ल गुड नाइट।
हेलो हेलो, सबभन्दा ढिला मै उठेछ नि त यहाँ त। ल हामी चाहिँ अब अघि नै उठ्यो उठ्न त होइन। अब क्यामेरामा हात चाहिँ अहिले लगाइयो। चिसो चिसो जाडो जाडो छ यहाँ। आज टेन्टको त्यो पिनहरू ल्याउन बिर्सेछ, त्यसको कारणले अलिअलि चिसो पनि भयो राति सुत्दाखेरि। हल्का अरू ठाउँभन्दा यहाँ चाहिँ अलि चिसो भए जस्तो महसुस भयो होइन। रमाइलो भयो बेलुका राति सुत्दा पनि अब ठिकै भयो होइन। अब घर जस्तो त हुँदैन टेन्टमा सुत्दाखेरि, तर एडजस्ट गरियो। अनि अहिले चाहिँ अब यहाँ बिहान अब चिया बनाएर ब्रेकफास्टको लागि अन्डा ल्याएको छौँ, अन्डा र चिया खाने विचार गरेको छौँ। ल ल यहाँ अन्डा चाहिँ आज टक्क लाएर खरानीको तातो राफमा चाहिँ पकाउने विचार गरेँ, कस्तो चाहिँ हुँदो रहेछ त भनेर यहाँ खरानीभित्र हालिसक्यौँ होइन। अब पाक्छ कि फुट्छ कि अब अहिलेसम्म आइडिया छैन, हामीले चाहिँ अब यसरी पकाएको छैनौँ। अब के हुन्छ अहिले हामी देखाउँछौँ।
हामी चाहिँ चिया पकाउँदैछौँ। चिया चाहिँ दिइहालौँ।
बिहान बिहान चिया खाएको मजै छुट्टै छ। आएको पऱ्यो
यहाँ माथि चाहिँ हाम्रो चिया पाक्दैछ,
फर्स्ट
तल चाहिँ अन्डा
यो त गायब छ त यार, फर्स्टको मेरो होइन
अन्डा।
हो।
खै त यार, फर्स्टको एक नम्बरकै मेरो गायब।
कपिलको चाहिँ फर्स्ट नम्बरको अन्डा, फर्स्टमा जुन आउँछ कपिलको है।
भनी ल
नामो निशान छैन त, लौ न। अलि उता हो क्या मिजु, उतापट्टि होला।
अघि हरहरी बोलेको थिएँ यार।
ए केही भएको त? यो मेरो हो लास्टको।
अँ
पड्क्यो
पड्क्यो अन्डा, पड्क्यो। हाम्रो पोलेको अन्डा रेडी भइसक्यो,
अन्डै रेडी। खरानीमा यो झन् मिठो हुन्छ।
पुरै राम्रोसँग पाकेको छ। अब हामी यसलाई चाहिँ टेस्ट गर्छौँ।
र मजाले पाकेको
ल
अब हामी अन्डा सन्डा खाएर खानाको तयारीतिर लाग्छौँ, त्यतिखेरसम्म हेरिदिनु होला।
ल अब बिहान हल्का ब्रेकफास्ट गरियो, अब लन्चको लागि चाहिँ यहाँ आलु छिल्दैछौँ। फेरि जेनी उता उता आलु करी।
जे होस् रमाइलो छ ठाउँ। यो ठाउँको नाम चाहिँ भुन्डोल है। यहाँ आएर क्याम्प गऱ्यौँ हामीले, हामी चारजना।
अलि राति चाहिँ अलिक डरलाग्दो हुँदो रहेछ जङ्गली जनावरहरू।
जे होस् आउँदाखेरि चाहिँ तपाईँहरूले आउँदाखेरि चाहिँ तलबाट नै पानी लिएर आउनुपर्छ अनि बाइक राख्ने ठाउँ अलि सुरक्षित ठाउँमा राख्नुपर्छ, बाइकहरू हराउँछ अरे, त्यो भयो मेन कुरा। अनि बस्दाखेरि चाहिँ ग्रुप आएर बस्नु होला, ग्रुपहरू आएर ट्याक्क आउँदाखेरि 6-7 जना आउनु होला, डरै छ राति चाहिँ। यहाँ स्यालहरू के के आउँदो रहेछ, कराएको पनि सुनेको थियौँ हामीले, बँदेलहरू होइन, त्यही हो। अब हामी चाहिँ यहाँबाट टक्क अलिअलि सामान पनि मिलाउँदै गर्छौँ, खाना पनि पकाउँदै गर्छौँ अनि खाना खाएर यहाँबाट निस्किन्छौँ। ल हाम्रो साथीहरूले चाहिँ पानी ल्याउँदै हुनुहुन्छ त्यहाँबाट। पानी पुगेन, हिजो 20 लिटर ल्याएको थियौँ, त्यो जर्किनको 20 लिटरको जर्किनमा चाहिँ तलैदेखि सुटरमा हालेर।
यसरी पानी ल्याएर आउँदा चाहिँ धेरै सजिलो हुन्छ, ट्याक्कै दुईजनाले यताउता साट्ने, एक्लै एक्लै बोक्दा भने गाह्रो हुन्छ भने दुईजनाले यसरी गर्ने भने त्यति साह्रै थकाइ लाग्दैन।
कति तल पुग्यो?
आधी घन्टा जति तल गयो भने हामी आधी घन्टा तल गएर यसरी पानी ल्याएर आइयो।
ल ठिक छ। ल अब पकाएर खानुपर्छ है, अनि जाने।
अब ट्याक्कै खाना पकाउने खाने अनि ट्याक्कै हिँड्ने। ल।
ल हाम्रो चाहिँ अन्डा करी पनि पाकेर तयार भइसक्यो। अनि अहिले चाहिँ त्यहाँ नजिकै दाईको पसलबाट चाहिँ सुकुटी पाउँछ भन्नुभएको थियो, अलिकति सुकुटी लिएर आएर आफैले पकाएर खान लाग्यो। ल अब चाहिँ खाना पस्किने कार्यक्रम हुँदैछ। सब तल राख्नु पर्यो। ल ल सबैजनालाई बाई बाई एक्सप्लोर एन्ड क्याम्पको टिमबाट। आज हामी भुन्डोलबाट चाहिँ भुन्डोललाई बिदाई गरेर चाहिँ निस्किन लाग्यो। दिउँसोको टाइममा चाहिँ अलि धेरै मान्छे हुँदो रहेछ, बेलुकाको टाइममा चाहिँ मान्छे खासै हुँदैन, आफै केयरफुल भएर बस्नुपर्छ है। यति भन्दै एक्सप्लोर एन्ड क्याम्पको टिमले एक्सप्लोर एन्ड क्याम्पको फ्यामिली लगायत सम्पूर्ण महानुभावहरूलाई नयाँ वर्ष 2081 सालको पनि शुभकामना तथा हाम्रो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर लाइक सेयर कमेन्ट गरेर चाहिँ धेरै माया गरिदिनु होला। धन्यवाद।